रिमैको टिजरमा दया र रिस्माको प्रेम। दर्शकवृन्द, भदौको 20 गतेबाट रिलिजमा आउन लागेको फिल्म रिमैको टिजर आज सार्वजनिक गरिएको छ। यो फिल्म यसअघि भदौको 27 गतेबाट रिलिज गर्ने तयारी गरे पनि अब एक साता अगाडि सारिएको हो। सार्वजनिक फिल्मको टिजरमा रहस्यमय, रोमाञ्चक र भावनात्मक कथा देखाइएको छ। टिजरमा ग्रामीण परिवेश, संस्कृति, प्रेम, पीडा र बदला मिसिएको छ। फिल्ममा नायक दयाहाङ राई गम्भीर भूमिकामा देखिएका छन् भने रिस्मा गुरुङको आत्मीय उपस्थिति, अर्पण थापाको रहस्यमय र रमाइलो चरित्र र बुद्धि तामाङको अभिनयमा गहिराई छ। फिल्मको छायाङ्कन र संवादले समाजको गहिरो यथार्थलाई देखाउँछ। गोर्खा सिरान्चोक एन्ड लिगलिगकोट फिल्म्स प्रालीको प्रस्तुति र रोटेपिङ इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भएको यो फिल्ममा गौमाया गुरुङ, कविता आले मगर, माउत्से गुरुङ, पुष्कर गुरुङ, वीरमाया गुरुङ, वीरबल घले, डिबी गुरुङ लगायतका कलाकारहरूको अभिनय छ। उपेन्द्र सुब्बाको लेखन रहेको यो फिल्ममा शैलेन्द्र ध्वज कार्कीको छायाङ्कन छ। वीरबल घले कार्यकारी निर्माता रहेको फिल्मका निर्मातामा टीका गुरुङ, जित यात्री गुरुङ र दान बहादुर घले छन्। फिल्ममा बिनु गुरुङ, रोशन भट्टराई र राजेश घिमिरे सहनिर्माताका रूपमा छन्। यो फिल्ममा दीपक शर्मा र थानेश्वर गौतमको संगीत, मित्र डी गुरुङको सम्पादन छ। फिल्मलाई खिल बहादुर गुरुङले निर्देशन गरेका हुन्।